Hello everyone, welcome back my official YouTube channel Arohi Touch एसएनमा तपाईहरुलाई स्वागत गर्दछु। फेरि पनि म उपस्थित भइसकेको छु एउटा सानो भिडियो लिएर तपाईहरुको सामु। आजको भिडियो रहेको छ मलेसियाको अफियन ब्याङ्कको मोबाइल ब्याङ्किङबाट अफियन टु अफियन ब्याङ्कमा कसरी ट्रान्सफर गर्ने भनेर हामी सिक्नेछौँ। र मोबाइल ब्याङ्किङमा स्क्रिन रेकर्डिङ गर्न नमिल्ने भएकोले मैले अर्को मोबाइलबाट रेकर्डिङ गरेर तपाईहरुलाई बुझाउने कोसिस गरेको छु। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, साथै बेल आइकन प्रेस पनि गरिदिनु होला, ताकि म नेक्स्ट टाइम भिडियो अपलोड गर्दाखेरि त्यसको नोटिफिकेसन तपाईहरुले सजिलै पाउनुहुनेछ। हस् त भिडियो सुरु गरौँ।
फर the safety पर्पजको लागि मैले यो दोस्रो मोबाइलबाट रेकर्डिङ गरेर तपाईहरुलाई हेराइराखेको छु, किनकि मोबाइल ब्याङ्किङको स्क्रिन सेयर हुँदैन, त्यो त तपाईहरुलाई पनि थाहा होला। ल ढिला नगरी हामी भिडियोतर्फ लागौँ। यो मेरो अफियन मोबाइल ब्याङ्किङको एप रहेको छ र म एपलाई अन गर्नेछु। बिस्तारै अन हुँदैछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरिदिनु होला, ताकि म अरू भिडियो हाल्दाखेरि तपाईहरु सामु छिटै पुगोस् भनेर। त्यसपछि हामीले यहाँ लक अन गर्नुपर्ने हुन्छ, अन गरिदिउँ। र तपाईहरुले यदि पासपोर्ट हाल्नु भएको छ भने पासपोर्ट हाल्नुहोला। मैले चाहिँ फिङ्गर युज गरेको छु र म मेरो फिङ्गर हालेर म अन गर्दैछु। यो एप एकदमै स्लो चल्ने भएकोले बिस्तारै ढिलो खुलिरहेको छ। भिडियो मन परे लाइक गरिदिनु होला। त्यसपछि हामीले अब कसरी ट्रान्सफर गर्ने होला भने अफियन टु अफियन मोबाइल ब्याङ्किङ ट्रान्सफर गर्नको लागि सर्वप्रथम तपाईले आफ्नो सेभिङ एकाउन्टमा थिच्नुपर्ने हुन्छ। त्यसपछि यति गरिसकेपछि मोरको अप्सन आइरहेको छ, थ्री डट मोर भनेर हामीले मोरको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि फन्ड ट्रान्जेक्सन भनेर आइरहेको छ, फन्ड ट्रान्जेक्सनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ पासपोर्ट मागिरहेको छ फेरि पनि, र पासपोर्ट हाल्नुहोला। म मेरो पासपोर्ट हालिरहेको छु। त्यसपछि लगइन गर्नुहोला। लगइन गरिसकेपछि पुनः अर्को पेज खुल्नेछ। अर्को पेज खुलिसकेपछि वेटन अफियनमा थर्ड पार्टी एकाउन्ट लेखेको छ, थर्ड पार्टी एकाउन्टमा क्लिक गर्नुहोला। त्यसपछि select a recipient to transfer to भनेर आएको छ। हामीले ट्रान्सफर टु न्यू रिसिप्सन मुनि लेखेको छ, मुनि थिच्नुहोला। त्यसपछि इन्टर रिसिप्सन एकाउन्ट नम्बर हाल्नुपर्ने हुन्छ, जुन अफियन ब्याङ्कको एकाउन्ट नम्बर यदि तपाईले कसलाई ट्रान्सफर गरिराख्नु भएको छ उहाँको मोबाइल ब्याङ्किङ एकाउन्ट नम्बर हाल्नुहोला। म एकाउन्ट नम्बर हाल्दैछु। यति गरिसकेपछि पुनः कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि रिसिप्सन इमेल नम्बर माग्नुपर्छ र यो इमेल नम्बर हाल्न खासै जरुरी पर्दैन। त्यसपछि पुनः कन्टिन्यू गर्नुहोला। यति गरिसकेपछि यहाँ मैले मेरो साथीको एकाउन्ट नम्बर हालेको थियो, एकाउन्ट नम्बर आइसकेछ अफियन ब्याङ्कको र मेरो एकाउन्ट नम्बर पनि सो गरिरहेको छ र मेरो ब्यालेन्स पनि सो गरिरहेको छ। म हजुरहरूलाई ट्रान्सफर गरेरै देखाउँछु। जस्तै मैले 5 रुपियाँ ट्रान्सफर गरेँ, 0 थिच्नुहोला र पुनः कन्टिन्यू गर्नुहोला।
र फेरि अर्को पेज खुलिसकेपछि यहाँ नामहरू मजाले हेर्नुहोला, सही छ या गलत छ भनेर। यदि गलत छ भने ब्याक गएर सही गरेर फेरि गर्नुहोला। त्यसपछि यहाँ हामीले रिसिप्सन रिफरेन्स हाल्नुपर्छ। जस्तै म मेरो साथीको भनेर फ्रेन्ड हाल्छु। त्यसपछि कन्फर्म गर्नुहोला। र फेरि पनि अर्को पेज खुलिसकेछ। यहाँ फेरि एकाउन्ट नम्बर, नाम सबै थोक देखाइरहेको छ। एकचोटि सर पढ्नुहोला, यदि ठिक छ भने अप्रुभ गर्नुहोला। यति गरिसकेपछि अफियन टु अफियन मोबाइल ब्याङ्किङ ट्रान्सफर यहाँ हेर्नु सक्सेसफुली भइसकेको छ। यसरी नै तपाईहरुले पनि अफियन टु अफियन मोबाइल ब्याङ्किङबाट ट्रान्सफर गर्न सक्नुहुनेछ। भिडियो तपाईहरुलाई कस्तो लाग्यो, राम्रो लाग्यो, नराम्रो लाग्यो, सानो कमेन्ट छोडिदिनु होला। साथै च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हस् त, फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.